यसमा चाहिँ के छ भन्दाखेरिमा तपाईँको जस्तो कि 35औँ राष्ट्रिय पुरुष भलिबल तथा 25औँ राष्ट्रिय महिला भलिबल प्रतियोगिता भनेको छ। यसमा नेपाल भलिबल सङ्घ चाहिँ अर्गनाइज गर्ने हो। यसको चाहिँ तपाईँको चाहिँ आयोजक भनेको राष्ट्रिय खेलकुद परिषद हो र यो चाहिँ यो वर्ष जसरी पनि हुन्छ, तपाईँको मङ्सिरमा भए पनि माघमा भए पनि यो प्रतियोगिता आयोजना भएको हुनाले यो चाहिँ हाम्रो क्यालेन्डरमा राख्नुपर्ने हुन्छ। यसको व्यवस्थापन नेपाल भलिबल सङ्घले आयोजना गर्नुपर्ने हुन्छ। अब यस प्रतियोगिताको लागि चाहिँ यो प्रतियोगिता चाहिँ सुर्खेतमा हुने भएको हुनाले आउटडोरमै हुने हो। तर यो जुन इन्टरनेसनल थ्री नेसन्स कपहरू भयो, फ्रेन्डली म्याचेसहरू भयो, अनि काबाका टुर्नामेन्ट्सहरू भयो अथवा नेपाल भलिबल सङ्घले आयोजना गर्ने प्रतियोगिताहरू चाहिँ इन्डोरमै गर्नुपर्ने भएको हुनाले तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। तपाईँले यो बारम्बार यो कुरा उठाइ पनि राख्नु भएको छ र यो क्यालेन्डर आज हामीले सार्वजनिक गरिसकेपछि मलाई के लाग्छ भनेदेखिमा नेपाल सरकारको ध्यान जाओस्। नेपालको राष्ट्रिय खेल भलिबल हो र भलिबलको यत्रो चाहिँ तपाईँको चाहिँ एउटा ठुलो कार्यक्रम चाहिँ सार्वजनिकरण पनि भयो र नेपाल सरकारले चाहिँ नेपालको भलिबल सङ्घले आफ्नो प्राइभेट पार्टनरसिपको धारणा अपनाएर आफ्नो प्राइभेट पार्टनरसिपलाई अवलम्बन गरेर चाहिँ यत्रो प्रतियोगिता, यत्रो चाहिँ क्यालेन्डर सार्वजनिक गरेको छ भनेदेखिमा नेपालको राष्ट्रिय खेल सम्पूर्ण खेललाई सिम्बलाइज गर्ने एउटा राष्ट्रिय खेल भइसकेपछि यसको भौतिक पूर्वाधार निर्माण गर्नमा नेपाल सरकारको ध्यान जाओस्, अहिलेको सरकारको ध्यान जाओस्, राष्ट्रिय खेलकुद परिषदको ध्यान जाओस् भनेर पनि हामीले यो कार्यक्रम चाहिँ ल्याएका छौँ। जुन कार्यक्रम ल्याएका मात्रै होइनौँ, तपाईँहरूले देख्नुहुनेछ, पहिला पनि तपाईँहरूले देखिराख्नु भएको छ कि नेपाल भलिबल सङ्घको यो कार्य समितिले यसलाई चाहिँ पुरा गर्छ र तपाईँहरूले पनि यो चाहिँ एउटा राम्रो कार्यक्रम एउटा खेलाडीको लागि ग्रासरुटदेखि लिएर नेसनली इन्टरनेसनली चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ तपाईँको भलिबल खेलको लागि चाहिँ ड्रास्टिकली चाहिँ ठुलो कार्यक्रम ल्याएका छौँ र भौतिक पूर्वाधारको समस्या छ, but anyhow we have to manage। र अब केही प्रतियोगिताहरू हामीले टिबिडी भनेर लेखेका छौँ, टु बी डिसाइडेड। अब चाहिँ पोखरा पनि हुनसक्छ, कर्णालीमा पनि तपाईँको सुर्खेतमा चाहिँ अब राष्ट्रिय स्तरको राम्रो कभर्ड हल बनेको छ। त्यहाँको सिटिङ क्यापेसिटी अहिलेको सरकारसँग हामीले उहाँहरूलाई भनिरहेका छौँ कि तपाईँहरू चाहिँ यसको सिटिङ क्यापेसिटी बढाउनुहोस्, हामी चाहिँ नेसनल लिगहरू अथवा नेपाल भलिबल सङ्घले आयोजना गर्ने प्रतियोगिताहरू हामी सुर्खेत पनि लान सक्छौँ भनेर उहाँहरूलाई पनि भनिरहेका छौँ। त्यस कारणले गर्दाखेरि अहिलेको कन्टेक्स्टमा काठमाडौँको एउटा कभर्ड हल भयो, पोखराको एउटा भयो र सुर्खेतको एउटा भएको हुनाले नेपाल भलिबल सङ्घले आफ्ना कार्यक्रमहरूलाई विकेन्द्रीकरण गरेर सबै डिस्पर्स गरेर पनि यो कार्यक्रमहरूलाई चाहिँ आयोजना गर्न सक्छ। हाम्रो कन्ट्रीले अहिले चाहिँ नोभेम्बरमा this year हामी चाहिँ तपाईँको काबा वुमेन्स च्याम्पियन्स लिग आयोजना गर्दैछौँ। त्यो प्रतियोगिताबाट यदि नेपालको क्लबले जितेको खण्डमा नेक्स्ट इयर 2027को लागि एसियन च्याम्पियन्स लिगमा खेल्न पाउँछ। र अहिले चाहिँ CABA is recognized by FIVB र एफआइभिबीबाट हामी recognized zonal champion zonal zone recognize zone भएको हुनाले हामीले चाहिँ नेपालमा आयोजना गर्ने चाहिँ त्यो क्लब च्याम्पियनसिप होस् अथवा अरू कन्ट्रीले गर्ने क्लब च्याम्पियनसिप होस्, नेपालले आयोजना गर्ने world ranking men's volleyball championship होस् अथवा अरू कन्ट्रीले आयोजना गर्ने मेन्स वुमेन्सको भलिबल च्याम्पियनसिप होस्, त्योले चाहिँ एसियन च्याम्पियनसिपमा जाने चाहिँ डोर ओपन गरिसकेको छ। त्यस्तै प्रकारले हामीले एसियन च्याम्पियनसिपमा भाग लिइसके पछाडि हामी चाहिँ क्वालिफाइड भइसके पछाडि एसियन च्याम्पियनसिपमा चाहिँ तपाईँको हामी चाहिँ त्यो टुर्नामेन्टको चाहिँ च्याम्पियन टिम भयो भनेदेखिमा then हामी चाहिँ तपाईँको एफआइभिबीको वर्ल्ड च्याम्पियनसिपमा चाहिँ क्वालिफाई हुन सक्छौँ। The way is very tough, तर CABA is the main door to qualify in Asian Championship and the FIVB tournaments भन्ने कुरा मैले यहाँहरूले प्रश्न पारेँ। हाम्रो अपर्च्युनिटी अब चाहिँ क्वालिफिकेसन सिस्टम भएको हुनाले अब चाहिँ हाम्रो चाहिँ जोन भनेको साउथ एसिया is under हाम्रो सातवटा कन्ट्री मात्रै छ, तर काबामा 14 कन्ट्री छ। काबामा एकदमै राम्रो राम्रो कन्ट्रीहरू छ, हेर्नुहोस्, कजाकस्तान छ, इरान छ, इन्डिया छ, पाकिस्तान छ, श्रीलङ्का छ, नेपाल छ, होइन? But we are very good in women's side। तर स्टिल वुमेन्स साइडको कुरा गर्दाखेरि look, Iran is developing a lot, Kazakhstan त्यहाँ छ, त्यसपछि आएर इन्डिया त्यहाँ छ, अनि श्रीलङ्का छ, हामी छौँ। र यो कुराहरू डोर चाहिँ तपाईँको टफ छ, तर यदि इन्भेस्टमेन्ट राम्रो भएको खण्डमा, हामीले चाहिँ राम्रो ट्रेनिङ गरेको खण्डमा, हाम्रो क्लबले राम्रो लगानी गरेको खण्डमा हाम्रो चाहिँ इम्पोसिबल भन्ने कुरा केही पनि छैन। र अर्को कुरा ओलम्पिक्सको लागि पनि त्यही हो। तपाईँको ओलम्पिक्सको लागि पनि तपाईँको चाहिँ एसियाबाट अहिले एसियन गेम्स हुँदैछ, होइन? त्यसपछि तपाईँको एसियन च्याम्पियनसिप हुन्छ, त्यहाँको उत्कृष्ट पाँचवटा टिमले ओलम्पिकमा जान पाउने हो। त्यसको पनि एउटा प्रोसिडियर छ, तपाईँहरूलाई थाहा छ। So the doors are open for us।